आज चाहिँ हामी चाहिँ छलफलमा त्यसपछि जुटेका छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ, यो असाध्यै महत्त्वपूर्ण विषय हो। र यहाँ चाहिँ साथीहरूका सबै कुराहरू आए। एउटा कुराहरू अनि त्यसपछि मैले चाहिँ अनि त्यसपछि यहाँ चाहिँ एउटा चाहिँ खनिज पदार्थ र एउटा चाहिँ जैविक विविधताको अनि त्यसपछि एउटा चाहिँ प्रयोग नगरेसम्म अब हामी चाहिँ यो विकासको एउटा चाहिँ पक्षमा नि जान सक्दैनौँ। एउटा पाटो त ध्रुव सत्य हो। र दोस्रो पाटो भनेको जुन चाहिँ यहाँको खानीको विषयमा अनि त्यसपछि कुराकानी उठे र यहाँ चाहिँ त्यो आइएको विषयमा जस्तो भनौँ न, त्यसपछि वडा अध्यक्षजी कता जानु हो, वडा अध्यक्षजीले भनेर बाहिर जानुभयो कि हो। अनि त्यसपछि यो चाहिँ एउटा चाहिँ आइएको विषयमा के हुन्छ भन्दाखेरि खानीको विषयमा वडाले त्यो चाहिँ सर्जिबिन गरेर त्यसपछि मुजुल्का गरेर त्यो नगरपालिकामा आउने हो। त्यो नगरपालिकामा त्यसपछि आउँछ र नगरपालिकाको प्रमुखले त्यो चाहिँ सिफारिस गरे जस्तो मलाई लाग्छ र कानुनी पाटो पनि त्यसपछि त्यो हो जस्तो लाग्छ। त्यो वडाले डाइरेक्ट दिने अनि त्यसपछि उसमा चाहिँ यो खानी खनिज पदार्थको अनि त्यसपछि छैन होला जस्तो लाग्छ मलाई। उहाँहरू त्यो सर्जिबिनमा अनि त्यसपछि त्यहाँको जनप्रतिनिधि बस्नुहुन्छ, त्यो बसेको अनि त्यसपछि एउटा कागज चाहिँ वडाले नगरमा पठाउँछ, नगरबाट अनि त्यसपछि त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ है। यसको चाहिँ अनि त्यसपछि एउटा कानुनी मान्यता। र दोस्रो कुरो भनेको अब चाहिँ यो खानी सञ्चालनको तर्फ एउटा चाहिँ अनि त्यसपछि जाला सबै कुरो अनि त्यसपछि भोलि आएर सबै बसेर त्यहाँका अनि त्यसपछि फाइदा बेफाइदा अनि त्यसपछि त्यहाँको अनि त्यसपछि सञ्चालन बन्द गर्ने अनि त्यसपछि त्यति होला। अब यहाँनिर अनि त्यसपछि म चाहिँ एउटा चाहिँ देशैको ठुलो नगरपालिका र अहिले चाहिँ यो खानीको अनि त्यसपछि एउटा चाहिँ सुपा देउरालीदेखि पत्थरकोटसम्मको अनि त्यसपछि एउटा चाहिँ त्यो ढुवानी गर्दाको एउटा चाहिँ अनि बाटाको समस्या। आज हेर्नुहोस्, अनि त्यसपछि यो चाहिँ अब यो चाहिँ झिमुरको जलविद्युत आयोजनाले अनि त्यसपछि काम गर्छ। अब उहाँ चाहिँ चेयरनेटमा अनि त्यसपछि त्यो जलविद्युत छ। हाम्रो चाहिँ यहाँ चाहिँ अनि त्यसपछि हाम्रो जलुकेमा अनि त्यसपछि त्यसको प्रभावित क्षेत्र भनेर अनि त्यसपछि त्यसको चाहिँ केही रकमहरू अनि त्यसपछि पठाइदिन्छ है। अब एउटा चाहिँ आयोजना अनि त्यसपछि एउटा चाहिँ सबै खानी खनिजहरू सञ्चालन गर्दा पक्कै पनि अनि त्यसपछि यो प्रभावित क्षेत्रहरू हुन्छन्। र अहिले यो समारोहमा मैले के भन्न चाहन्छु भने आज चाहिँ अनि त्यसपछि त्यो प्रदूषणले गर्दा यो चाहिँ टिप्परहरूको अनि त्यसपछि एउटा चाहिँ अनि त्यसपछि विषयले गर्दा त्यहाँको हेर्नुहोस्, मैले स्वास्थ्यको डाटा लिएको अहिले चाहिँ अनि त्यसपछि त्यही भेगका अनि त्यसपछि धेरै मान्छेहरू क्यान्सरको मैले चाहिँ सिफारिस गरिहालेँ। त्यो मुटु रोगी अनि त्यसपछि एउटा चाहिँ त्यो किडनीमा अनि त्यसपछि समस्या सबै कुरो अनि त्यसपछि त्यो चाहिँ बाटाको क्षेत्रले त्यो चाहिँ अनि त्यसपछि डाटामा अनि त्यसपछि हामीले हाम्रो चाहिँ अनि त्यसपछि त्यो स्वास्थ्यको इन्डिकेटरमा अनि त्यसपछि तिनीहरू देखिए। अब चाहिँ अनि त्यसपछि यहाँ चाहिँ एउटा चाहिँ टिप्परहरू अनि त्यसपछि जान्छन्, अनि त्यसपछि उसमा चाहिँ अनि त्यसपछि एउटा चाहिँ भयावह टिप्परको आतङ्क त्यहाँ चाहिँ अनि त्यसपछि एउटा चाहिँ यो हाम्रो सिद्धगङ्गा नगरपालिकाभित्र एकैछिन साथीहरू
सुनौँ न, सुनौँ न।
यो चाहिँ अनि त्यसपछि एकदमै आतङ्क भयो। र अब चाहिँ यो कार्यक्रम पछाडि अब यो यसको समाधान नहुँदासम्म अनि त्यसपछि मैले चाहिँ त्यहाँ चाहिँ अनि त्यसपछि ठाडामा अनि त्यसपछि यो चाहिँ एउटा चाहिँ यो बन्दै गर्नुपर्छ भन्ने कुरोले अनि त्यसपछि म चाहिँ अलिकति भित्रै अनि त्यसपछिबाट अनि त्यसपछि आउँदै यो कार्यक्रम ठ्याक्क अनि त्यसपछि छुट्यो। अब त्यो दृष्टिकोणले अनि त्यसपछि हाम्रो चाहिँ एउटा चाहिँ अनि त्यसपछि एउटा हाम्रो प्रभावित क्षेत्रमा अनि त्यसपछि एउटा चाहिँ अनि त्यसपछि सबै कुरो अनि त्यसपछि त्यसको समाधान हुन्न भने आज चाहिँ सिद्धगङ्गावासी जनताले अनि त्यसपछि एउटा चाहिँ एक मर अनि त्यसपछि त्यहाँ चाहिँ यो खानी एउटा अनि त्यसपछि आउँदैन, सबै त्यो प्रदूषण मात्रै खाने हो। यो चाहिँ अब एउटा चाहिँ हेप्न पनि अनि त्यसपछि एउटा सीमा हुन्छ। यो चाहिँ यो हेप्ने पद्धति अनि त्यसपछि बन्द हो, तर चाहिँ कानुनी अनि त्यसपछि पद्धतिबाट अगाडि बढ्नुपर्छ। यो कानुनी राइट हो। अब यहाँ चाहिँ अनि त्यसपछि एउटा आतङ्क छ, अनि त्यसपछि एउटा चाहिँ सबै छ। त्यो यो चाहिँ अनि त्यसपछि एउटा चाहिँ खानी एउटा अनि त्यसपछि आउने नगरपालिकालाई केही पर्सेन्ट आउला सन्धिखर्क नगरपालिकालाई, सिद्धगङ्गाको यो चाहिँ प्रदूषण खानी बाहेक एक महर अनि त्यसपछि आउँदैन। अब यसको लागि यसको लागि अनि त्यसपछि एउटा चाहिँ व्यवस्थित अनि त्यसपछि एउटा कानुनी आधारले अगाडि नबढेसम्म भोलिका दिनमा अनि त्यसपछि यिनी खानी अनि त्यसपछि तपाईँहरूले यहाँबाट सञ्चालन गरे पनि मैले चाहिँ त्यो ठाडा उता जान दिन्न। अर्को चाहिँ अनि त्यसपछि एउटा चाहिँ वैकल्पिक बाटो छ। अनि त्यसपछि यो चाहिँ अनि त्यसपछि यो ढोरपाटन अनि त्यसपछि सालडन्डीको त्यति एउटा अनि त्यसपछि लाने भए लानुहोस्, नत्र अनि त्यसपछि एउटा चाहिँ यो सिद्धगङ्गावासी जनताले त्यो चाहिँ सधैँभरि अनि त्यसपछि त्यो धुलो र अनि त्यसपछि धुवाँ खाएर रोगी भएर सिद्धगङ्गा नगरपालिकाको अनि त्यसपछि आर्थिक सहायता हेर्नुहोस् त, त्यो क्यान्सर पीडितलाई अनि त्यसपछि कति गएको छ, सबै कुरो मृगौला ड्यामेजको लागि अनि त्यसपछि कति गएको छ, सबै यिनै यिनै कारणले अनि त्यसपछि बढी चाहिँ अनि त्यसपछि हामीले सर्वे गर्यौँ, त्यही बाटाको अनि त्यसपछि लाइनको एरियामा बढी देखियो। अब सबै रोगका विषयहरू एउटा चाहिँ यही हो पहिलो कारण। अनि त्यसपछि यही चाहिँ अनि त्यसपछि यो खानीको यही चाहिँ प्रदूषणले अनि त्यसपछि धेरै कुरो असर गर्यो। त्यसैले साथीहरू, एउटा चाहिँ यसमा मैले साथीहरू, हेलो, सुन्नुहोस् न, एकैछिन सुन्नुहोस्, म धेरै बेर समय पनि लिन्न, मेरो समय पनि छैन। र यो चाहिँ विषयमा मैले चाहिँ अनि त्यसपछि भन्न खोजेको यो खानी बन्द गरौँ, सबै कुरो अनि त्यसपछि यिनी उद्योग धन्दा बन्द गरौँ भनेको होइन, तर चाहिँ यो व्यवस्थित हिसाबले चलाउँ, यो व्यवस्थित हिसाबले चलाउनु पर्छ, कानुनी आधार टेकेर चलाउनु पर्छ, कानुनलाई अनि त्यसपछि एउटा चाहिँ सिरोपरि गरेर हिँड्न पर्छ, त्यहाँको जनताको मर्कालाई बुझेर अनि त्यसपछि हिँड्न पर्छ। यिनी कुराहरू अवलम्बन नगरेसम्म यो खानीको विषयलाई अनि त्यसपछि अब खानी विभागले फेरि हाम्रो चाहिँ अधिकार हुँदैन, यहाँ जिल्ला प्रशासनको पनि हुँदैन, हाम्रो नगरको पनि अनि त्यसपछि यो विषय अनि त्यसपछि केही हुँदैन, समन्वय समितिको झनै हुँदैन। अब त्यो विषयलाई अनि त्यसपछि खानी विभागले यिनी सबै प्रक्रिया मिलाएर यो खानी सञ्चालनको लागि अगाडि बढाओस्। हामी चाहिँ अनि त्यसपछि त्यसमा चाहिँ सबै कुराको चित्त बुझ्दो अनि त्यसपछि एउटा चाहिँ सहमति भयो भने अनि त्यसपछि यो खानी सञ्चालन हुनपर्छ र अगाडि बढ्छ। अन्यथा अनि त्यसपछि मैले भनिसकेँ, भोलिदेखि अनि त्यसपछि हामीले ठाडामा अनि त्यसपछि रोक्न सुरु गर्छौँ। धन्यवाद।